वैशाखको अन्तिम साता एउटा समाचार सार्वजनिक भयो जसले मुलुकको राजनीति र व्यापारिक क्षेत्रलाई नै तरङ्गित बनायो। विषय थियो काठमाडौँको नक्साल स्थित पाँच तारे होटल हिल्टनको सेयर बिक्री। निर्माण सुरु भएदेखि नै विवादमा रहेको यो हिल्टन 25 अर्बमा जयवीर देउबाले खरिद गरेको समाचार सार्वजनिक भएपछि सनसनी मचियो। शङ्कर ग्रुपको करिब 8.5 अर्ब लगानीमा निर्माण भएको अन्तर्राष्ट्रिय चेन होटल हिल्टन 2081 साउनदेखि सञ्चालनमा आएको हो। शङ्कर ग्रुपका एमडी हुन् साहिल अग्रवाल र उनीसँगै जोडिएका छन् अर्का व्यापारी दीपक भट्ट। भट्ट तिनै व्यक्ति हुन् जो निकै विवादित बिचौलियाका रूपमा आलोचित छन्। एकातिर शङ्कर ग्रुपका साहिल अग्रवाल र अर्कातिर दीपक भट्ट। अहिले यी अग्रवाल र भट्टसँग जोडिएका छन् जयवीर देउबा। जयवीर काङ्ग्रेस सभापति शेरबहादुर देउबा र वर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजू देउबाका एक मात्र सन्तान हुन्। उनै जयवीर अहिले देशभित्र मात्र नभई विदेशमा पनि बिजनेसमा सक्रिय छन्। 2 वर्ष अघि जति बेला शेरबहादुर देउबा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री थिए, बजेट निर्माणका क्रममा मध्यरातमा करको दर हेरफेर गरियो भनेर निकै ठुलो विवाद भयो। यो विवादमा पनि मुछिएका थिए जयवीर। डायपर र सेनिटरी प्याडका मुख्य आयातकर्ता जयवीरका लागि सहज हुने गरी करको दर हेरफेर गरियो भनेर उनी विवादमा तानिए। देउबा दम्पतिका एक्ला छोरा जयवीरलाई नजिकबाट चिन्नेहरूका अनुसार दुबईमा जयवीरको रियल इस्टेट बिजनेस छ। पछिल्लो समय काङ्ग्रेस कोषाध्यक्ष उमेश श्रेष्ठ समेतको सहभागितामा अस्ट्रेलियामा पनि रियल इस्टेटको बिजनेस चलेको छ। त्यही बिजनेस क्यानाडासम्म फैलिएको बताइन्छ। मैले अघि नै भनिसकेँ कि हिल्टनमा साहिल अग्रवाल र दीपक भट्टको लगानी छ र दीपक भट्ट मार्फत जयवीर हिल्टनमा जोडिएका छन्। चर्चा जयवीरले होटल नै किने भन्ने छ, तर शङ्कर ग्रुपका अनुसार अहिलेसम्म हिल्टनको सेयर बिक्री भइसकेको छैन। कागजी रूपमा हिल्टन जयवीरको भइसकेको छैन। प्रहरी प्रधान कार्यालयको नजिकै रहेको 17 तल्ले यो होटलको सुरुमा नक्सा विवाद थियो। नक्सा पासको विवादमा काठमाडौँ महानगरपालिका पनि जोडियो। महानगरले नक्सा पास त गरिदियो, तर विवाद अझै सेलाएको छैन। हिल्टनको नक्सा पासमा पनि शङ्कर ग्रुप र देउवा परिवारको निकटता जोडिएको यस विवादलाई नजिकबाट नियालिरहेकाहरू बताउँछन्। अब यहाँ प्रश्न आउँछ, जयवीरको सम्पत्ति कति छ? उनको सम्पत्तिको स्रोत के हो? 2048 साल यता निरन्तर सांसद रहेका, 2048 सालमै गृहमन्त्री बनेका अनि त्यस यता 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा र देउवा पत्नी अर्थात् अहिलेकी परराष्ट्र मन्त्री आरजू पनि यसमा जोडिन्छन्। देउवा दम्पति जोडिएका थुप्रै विवादित विषय छन्। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा टिकापुरको जग्गा प्रकरण, देउवा दम्पतिको नाम आइहाल्छ। देउवा दम्पतिमाथि सोझिने प्रकरणहरू त छँदैछन्, उनीहरूसँग निकट रहेका दीपक भट्टमाथि आरोपै आरोप छन्। भट्टमाथि त सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेको छ। पहिले सुरक्षा निकायका लागि हतियार खरिद तथा बन्दोबस्तीका सामग्री उपलब्ध गराउने ठेकेदार दीपक अहिले ठूला आयोजना र व्यापारिक नीति निर्माण तथा संशोधनमा पनि उत्तिकै सक्रिय छन्। दीपक भट्टले ठूला नेता र तिनका आफन्तलाई आफू संलग्न बिजनेसमा संलग्न गराउने गरेका छन्, जसका कारण राजनीतिक नेतृत्व पनि बदनाम हुँदै गएको छ।